महिला प्रहरी थिएन यहाँ।
रबि लामिछाने फस्न नि भएन, मोरीले न्याय नि पाउन पर्यो, हो कि होइन? हामी दुईटाको न्यायमा आयो हो। रबि लामिछानेले राम्रो काम गरे हो र यो जनता उर्लेको हो, होइन?
हामी कसैको लागि आएको हो, न्यायको लागि आएको हामी।
दोषी छ भने रबि लामिछानेलाई नि कारबाही हुनपर्छ, छानबिन भएर हुनपर्छ, हो कि होइन भन्नु त? दोषीलाई कारबाही हुनैपर्छ, होइन?
हुनैपर्छ,
हामी आफू खुसी आयो हो, हामीलाई कसैले बोलाउने होइन। हामी आफू खुसी आफ्नो मनले हामीले चाहेर उहाँको काम राम्रो भएर आएको हो। मोरीले न्याय पाउन पर्छ, बिना दोषी थुनिन भएन, उहाँलाई तारिकमा छोड्न पर्यो, हो कि होइन? उहाँलाई समातेर हात गरी लाएर किन ल्याइयो? त्यही हो, त्यही हो। ल
लोकतन्त्र आयो भने खै कहाँ आयो लोकतन्त्र?
कहाँ आयो लोकतन्त्र?
लोकतन्त्र? के लोकतन्त्र? ल भन्नु, लोकतन्त्र आएको यही हो। कति लोकतन्त्र ल्याएको खै त के पायो? होइन, हो कि होइन? लोकतन्त्र भनेको आयो आयो, कहाँ आयो, कसको लागि आयो?
राम्रो
भ्रष्टाचारलाई मात्र लोकतन्त्र आयो, राम्रो मान्छेलाई आएन, नराम्रो मात्रै साथ दिने मात्रै हुने।
घुसखोरीलाई मात्रै आयो लोकतन्त्र।
होइन, घुसखोर मान्छे साथ दिने मात्रै बाँच्ने हो, सत्य मान्छे बाँच्न पाइने छैन, बाँच्न पाइन्न, अधिकार छैन कसैको। ल भन्नु।
ल, अन्ध मान्छे हुनुहुन्छ र उहाँलाई एकपल्ट के बोल्न चाहनुहुन्छ?
ल म
यतापट्टि।
ल
ल बोल्नु।
ल बोल। सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण आन्दोलनकारी र विरोध के अरे जुन रवि पक्षका विरोधमा उठिरहनुभएका सम्पूर्ण व्यक्तिहरूलाई मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु। म एउटा कविताबाट सुरु गर्छु। कुकाम नगर नेताहरू, नेपाल आमाको मन रुन्छ बाबु, कुकाम नगर नेताहरू, नेपाल आमाको मन रुन्छ बाबु, सुकाम गर नेताहरू, तिम्रो नामले भर्खरै शिखर छुन्छ बाबु, तिम्रो नामले शिखर छुन्छ बाबु। तिमी कानुनका पास जान्दैनौ भने म हजारौँ हजारौँ कानुनका शब्दहरू सिकाउन तयार छु। तिमी नढाँटिकन दिल खोलेर आइज, म हजारौँ हजारौँ कानुनका पाठ सिकाएर तिमीलाई भन एकमा एक कति जोडे हुन्छ नेताहरू, कुकाम नगर कहिले, नेपाल आमाको मन रुन्छ बाबु, सुकाम गर अहिले, तिम्रो नामले शिखर छुन्छ बाबु, न्याय पाउँछ यो जनताले न्याय। जो नाम यो लोकतन्त्र हो, लोकतन्त्रमा हामीले अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिलाउनको लागि हामी चितवनवासीका विभिन्न क्षेत्रमा रहेका, विभिन्न राजनीतिक क्षेत्रमा रहेका सम्पूर्ण यहाँ आउनुभएको छ। त्यसैले यो विरोधमा हामी उठ्नुपर्छ, गर्नुपर्छ। त्यहाँ पहिला त सबैभन्दा पहिला त्यो होटल सञ्चालन गर्ने मालिक र त्यहाँ बस्ने कर्मचारीलाई हजार भोल्टेजको करेन्ट लगाएर हिरासतमा राखी उनीहरूलाई सोधपुछ गर्नु पर्छ पर्दैन? किन त्यो सोधपुछ भन्दा, किन सोधपुछ गर्नुभन्दा अगाडि रबि लामिछानेले किन ल्यायो? त्यो पहिला सोधपुछ गर्नु पर्छ कि पर्दैन? 2 घन्टामै उनीहरूलाई सुरक्षित दिएर किन भारत पठायो, किन लुकाएर राख्यो भन्नुहोस्? जनता जान्न चाहन्छ, आज यो समुदाय जान्न चाहन्छ। त्यो भिडियोमा एडिट किन गर्यो, किन त्यो पारदर्शी गरेन भिडियोमा, किन त्यो सिरानी आयो, किन त्यो आँखाको आई कन्ट्याक्टमा त्यो मान्छेको स्पर्श देखियो? त्यो फोटोको अगाडिपट्टि कसको हात हो त्यो?
कसको हात?
अनि त्यो किन भन्ने शब्द कसले बोल्यो भन्नुहोस्? त्यो यो झुन्ड्याएको निलगाम कसले बनायो? त्यो बोल्दाखेरि त्यो खुट्टा झस्याङ झस्याङ किन गरायो? त्यो करेन्ट लगाएको होइन? आज स्पष्ट छ, जो भिडियोले स्पष्ट देखाउँछ। आज यो म आक्रोशित हामी भएका छौँ, हामी न्याय निसाफको लागि बोलिरहेका छौँ। त्यसैले सम्पूर्ण यो मातृभूमि शान्ति गौतम बुद्धको देश हो, मातृभूमिको देश हो। त्यसैले हामी न्याय निसाफको लागि कहिले पनि झुक्दैनौँ। कि एसपी मल्लले यो न्याय निसाफ भर्खरै गरेर देखाउनु पर्यो, होइन भने हामी फेरि पनि यस्तै हामी गोली थाप्नको लागि सधैँ तयार छौँ।
दुधको दुध पानी
न्याय निसाफ गर्नुपर्छ। म यही भन्न चाहन्छु, सम्पूर्ण भोलि पनि यसरी नै हाम्रो आन्दोलन जारी रहन्छ। यो शान्ति भूमिको देश हो, शान्ति ढङ्गले हामी अघि बढौँ, सबले एकलाई हातेमालो गर्न सिकौँ। यो गर्मी छ, यो गर्मीको सिजनमा कोही बेहोस हुन्छन् भने उहाँलाई सुरक्षित तरिकाले हस्पिटल लाने काम गरौँ। हुन्छ, जय मातृभूमि, जय मातृभूमि, जय हो।
अन्यमा पर्ने अत्याचारीलाई, भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याइदेऊ, ल्याइदेऊ। गोर्खाबाट आएको छु। रवि दाइले गर्नुसम्म गर्नुभएको छ, सबै नेपाली जनताहरूको लागि गर्नुभएको छ। कुलुकमा बेचेको एउटा चेलीको, कुलुकमा बेचेको एउटा चेलीको उद्धार उहाँले गर्नुभएको छ। तर पनि हो कि भन्न यो कुरा कसैले पनि छुइनँ, कसैले छुइनँ। राजनीतिमा त्यसो भ्रष्टहरू छ, यहाँ छ, भइरहेछ, अहिले पनि भइरहेछ। त्यही कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने निर्दोष छ, निर्दोषलाई छानबिन हुनुपर्छ। निर्दोष छ रविलाई, निर्दोषलाई छानबिन हुनुपर्छ।
कारबाही निर्दोषीलाई चाहिँ
दोषीलाई कारवाही गर्नैपर्छ। हेर्नुहोस्, म यही भन्न चाहन्छु।
ओके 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 ल।
रुखबाट।
कहाँ लेख्न पर्ने?